साथीहरू, आज हामी आफ्टर एसईई कुन कुन स्कलरसिपहरू पाउन सक्छौँ, कसरी हामीले क्लास 11 12 फ्रीमा पढ्न सक्छौँ, त्यसको बारेमा फुल डिटेलमा आज कुरा गर्नेछौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। तपाईहरुलाई थाहै छ, तपाईहरु आफ्टर एसईई कि त सिटिइभिटीतिर जानुहुन्छ कि त प्लस टूतिर जानुहुन्छ। प्लस टू भित्र पनि धेरै स्ट्रिमहरू छन्, साइन्स, म्यानेजमेन्ट, कम्प्युटर साइन्स र ह्युम्यानिटिज एजुकेसनहरू जस्ता धेरै स्ट्रिमहरू छन्। आफ्नो चोइस अनुसार मजाले तपाईले अब त्यहाँ सेलेक्ट गरेर पढ्न सक्नुहुन्छ। तर जुन सेलेक्ट गर्दा नि त्यसमा स्कलरसिप, फुल स्कलरसिप एभाइलेबल हुन्छ। त्यसको बारेमा म आज डिटेलमा कुरा गर्छु र कुन कसले सेलेक्ट गर्ने त्यसको म छुट्टै अब स्ट्रिम सिलेक्सनवाला भिडियो छुट्टै बनाइदिउँला, त्यो पछि आउने नै छ। आज हामी स्कलरसिप कसरी पाउने, सबैको स्कलरसिप हुन्छ र सबैको सेमै हुन्छ हाम्रो प्रोसेस, त्यसैले सबैको बारेमा म भनिदिन्छु। यसमा हेर्नुहोस्, प्लस टूतिरको लागि सबभन्दा मेन फुल स्कलरसिप भनेको त्यो 11 र 12 दुइटैको लागि हुन्छ, त्यो भनेको महानगर स्कलरसिप हो। अब यो महानगर स्कलरसिप भनेको काठमाडौँमा पनि दिन्छ, पोखरामा पनि दिन्छ, अब उप महानगरपालिका, नगरपालिकाहरू सबैमा दिन्छ। अर्को अर्को अब धनगढी, विराटनगर सबै ठाउँमा के दिन्छ अरे स्कलरसिप दिन्छ। यो स्कलरसिप जति टोटल स्टुडेन्टलाई कलेजहरूमा पढाउँछ त्यसको 10% स्टुडेन्टलाई दिन्छ। त्यसैले यो सङ्ख्या धेरै नै हुन्छ है फुल स्कलरसिपको। जस्तै काठमाडौँको मात्रै कुरा गर्दाखेरि 2000 जति स्टुडेन्टलाई मात्रै साइन्स स्ट्रिममा प्लस टूको साइन्स पढाउनको लागि 2000 जति स्टुडेन्टलाई फुल स्कलरसिप दिन्छ। त्यस्तै म्यानेजमेन्टको लागि 4000 जति स्टुडेन्टलाई फुल स्कलरसिप दिन्छ मात्रै काठमाडौँमा। त्यस्तै त्यस्तै पोखरा, अब धनगढी भइहाल्यो, विराटनगर भइहाल्यो, अर्को अर्को सबै सिटीमा पनि त्यो स्कलरसिप एभाइलेबल हुन्छ। अब त्यसैले सबभन्दा मेन भनेको फुल स्कलरसिप भनेको महानगर स्कलरसिप नै हो प्लस टूको लागि। तर यसमा धेरै स्टुडेन्टहरूको कन्फ्युजन के हुन्छ भने चाहिँ यो स्कलरसिप मात्रै सरकारी स्कुलको स्टुडेन्टको लागि हुन्छ, हामीले त दिनै पाउँदैनौँ। तर एभ्री इयर नियम फरक हुन्छ। जस्तै काठमाडौँको हेर्दाखेरि अगाडि पालि हो सरकारी स्टुडेन्टलाई धेरै प्रिफर गरेको थियो भन्नाले हाम्रो सरकारी स्कुलको लागि धेरैले भर्न दिएको थियो। प्राइभेटको लागि कसरी भर्न दिएको थियो भने चाहिँ प्राइभेट स्कुलले पढेकोले पनि भर्न त पाएको थियो, तर उनीहरूले एउटा के बनाउनु पर्थ्यो, एउटा लेटर बनाउनु पर्थ्यो। त्यो लेटर के को रे कि म स्कुलमा, प्राइभेट स्कुलमा त पढेको छु तर स्कलरसिपमा पढेको छु भनेर त्यो लेटर यदि बनाउँथ्यो भने उसलाई पनि काठमाडौँमा पनि फर्म भर्न दिन्थ्यो। तर यसपालि अब नियम फरक पनि हुन सक्छ, किनभने हरेक पालि नियम फरक फरक भइरहेको हुन्छ। त्यसैले यसपालि प्राइभेट स्कुलको लागि पनि अझै गुड न्युजहरू आउन सक्छ। अब त्यसको बारेमा त कसैलाई थाहा हुँदैन। एसईईको रिजल्ट आइसकेपछि त्यसमा नोटिस आउँछ, को कोले फर्म भर्ने, के के चाहिन्छ, सबै कुरा फेरि नयाँ तरिकाले आउँछ। त्यसैले अहिले योले भर्न पाउँछ, के गर्न पाउँछ त्यो हामीले कन्फर्म गर्न सक्दैनौँ। अगाडि पालिको हेर्दाखेरि प्राइभेटले पनि भर्न त पाएको थियो, तर म प्राइभेट स्कुलमा पनि के अरे प्राइभेट स्कुलमा पनि स्कलरसिपमा पढेको छु भनेर लेटर बनाउँथ्यो भने मात्रै भर्न पाएको थियो अगाडि पालि। यसपालि रुलहरू चेन्ज हुन सक्छ। त्यसैले सबै एकदम त्यो इन्फर्मेसनहरू जानेर बस्नुपर्छ, के भइरहेछ, को कोले भर्न पाउँछ त्यो अनुसार गर्नुपर्छ, नत्र तपाईँको स्कलरसिप मिस हुन सक्छ। किनभने यही हो मेन स्कलरसिप प्लस टूको लागि। अर्को अर्को कलेजहरूमा राम्रो गरेर तपाईँले यदि नाम निकाल्नुभयो, त्यहाँ राम्रो मार्क्स ल्याउनु भयो, इन्ट्रान्समा नाम निकाल्नु भयो भने त्यो कम्प्लिट स्कलरसिप हुँदैन, त्योहाँ केही पर्सेन्टेज छुट दिएको हुन्छ अथवा एक सालको लागि हुन्छ अथवा 2-4 महिनाको लागि हुन्छ। त्यसैले त्यो कलेजमा दिएको स्कलरसिप तपाईँको फुल नहुन पनि सक्छ, तर यो महानगरबाट पाएको स्कलरसिप फुल स्कलरसिप 11 र 12 दुइटैको लागि हुन्छ। त्यसैले यो एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा तपाईँले फर्म भरेर मजाले इन्ट्रान्समा नाम निकाल्नुपर्छ र यो एकदम सजिलो पनि छ। यसमा फिक्स हुन्छ कि 10 क्लासको क्वेसन, 10 क्लाससम्मको क्वेसन मात्रै आउँछ। जस्तै काठमाडौँको कुरा गर्दाखेरि यहाँ कम्पलसरी म्याथ, साइन्स, इङ्ग्लिस र जीकेबाट क्वेसन आउँछ। टोटल 100वटा क्वेसन आउँछ। साइन्स, म्याथ र इङ्ग्लिसबाट के अरे 30-30वटा क्वेसन आउँछ र जीकेबाट 10वटा आउँछ। त्यसरी 100वटा क्वेसन आउँछ। त्यस्तै अर्को अर्को नगरपालिकाहरूमा पनि त्यही सब्जेक्टहरूबाट प्राय आउँछ, कुनै कुनैमा अर्को अर्को सब्जेक्ट पनि थप्न सक्छ, तर मेन भनेको तीनवटा कम्पलसरी म्याथ, साइन्स र इङ्ग्लिस हो। इङ्ग्लिसभित्र पनि ग्रामरको धेरै क्वेसन आउँछ। अब त्यो तपाईँले राम्रोसँग प्रिपेयर गर्नुभयो भने त्यो आफैले पनि गर्न सक्नुहुन्छ। त्यो राम्रोसँग प्रिपेयर गर्नुभयो भने तपाईँले मजाले नाम निकाल्न सक्नुहुन्छ। यो स्कलरसिपबाट नाम निकालेको म फेरि भनिदिएँ कि हामीलाई 1 रुपियाँ पनि लाग्दैन। काठमाडौँमा एडमिसन गराउँदाखेरि यहाँ हेर्दाखेरि 1 रुपियाँ पनि लिँदैन र टप टप कलेजमा धेरै सिटहरू हुन्छ, त्यहाँबाट मजाले जान सक्नुहुन्छ। अब त्यसपछि हामी सिटिइभिटीको पनि कुरा गरौँ। सिटिइभिटीमा पनि फुल स्कलरसिप पाइन्छ, क्लासिफाइड स्कलरसिप भन्छ। त्यो स्कलरसिप पनि के हुन्छ अरे, त्यो स्कलरसिप पनि अनलाइन हामीले एप्लिकेसन दिएर त्यसपछि एसईईको रिजल्ट पछि त्यहाँ पनि हुन्छ। तर यसमा अगाडि सालको हेर्दाखेरि यसमा इन्ट्रान्सहरू हुँदैन, एसईईको जिपिए अनुसार हुन्छ। तर प्लस टूमा हेर्नुहोस्, प्लस टूमा त्यो जिपिए नराम्रो आएको या के भएको, एसईई बिग्रिएको टेन्सनै लिनु पर्दैन, किनभने प्लस टूतिर जिपिए हेर्दै हेर्दैन है। त्यो कुरा बुझिराख्नुहोस्। तपाईँको एसईई बिग्रियो, अब ए प्लस आउँदैन भने टेन्सन नलिनुहोस्, त्यही पनि तपाईँको स्कलरसिप कसैले रोक्न सक्दैन, किनभने जिपिए यहाँ हेरिँदैन है, तपाईँको इन्ट्रान्सको पर्फर्मेन्स मात्रै हेरिन्छ। त्यसैले एसईई बिग्रियो भने त्यही पनि अहिले मौका छ, राम्रोसँग प्रिपेयर गरेर तपाईँले नाम निकाल्न सक्नुहुन्छ। हाम्रो त्यही एउटा मेन स्कलरसिप छ, यता सिटिइभिटीको क्लासिफाइड स्कलरसिप हुन्छ। यसको पनि सिटिइभिटीको वेबसाइटमा एसईई पछि तपाईँले के अरे एसईईको रिजल्ट पछि तपाईँले त्यहाँ फर्म भर्न सक्नुहुन्छ। यसमा जिपिए अनुसार मात्रै स्कलरसिप दिन्छ, यसमा इन्ट्रान्सहरू हुँदैन है। त्यसैले तपाईँहरूले यो स्कलरसिपको बारेमा राम्रोसँग बुझ्नुपर्छ। र एउटा मेन कुरा, स्कलरसिप दुइटै स्कलरसिपको लागि कोटा पनि एकदम इम्पोर्टेन्ट हुन्छ है। यदि कोटा छैन भने टेन्सन गर्नु पर्दैन, 50% सिट त बिना कोटावालाको लागि पनि हुन्छ। त्यसैले कोटा छैन भने स्कलरसिपमा नामै निस्किँदैन भने टेन्सन नगर्नुहोस्। तर कुनै कोटामा पढ्नुहुन्छ भने अलिक सहज हुन्छ नाम निकाल्न। त्यसैले कोटामा पढ्नुहुन्छ भने तपाईँले के अरे जिल्लाबाट म यो कोटामा पढ्छु भनेर प्रमाणित गराउनु भयो भने तपाईँले सजिलो हुन्छ फर्म भर्ने बेलामा, नत्र पछि फर्म खुल्दाखेरि धेरै हतार हुन्छ। त्यसैले त्यो बनाउनु भयो भने राम्रो हुन्छ, त्यो बनाएर राख्नु होला। अरू एक्स्ट्रा डकुमेन्टहरू केही अहिले चाहिँदैन। फर्म खुलिसकेपछि धेरै टाइम दिन्छ, 10 दिन जति टाइम दिन्छ। त्यसमा जे जे डकुमेन्ट भन्छ त्यो तपाईँसँग लगभग एभाइलेबल नै हुन्छ। एसईईको रिजल्ट आइसकेपछि जे जे डकुमेन्टहरू तपाईँले स्कुलले दिन्छ त्यहीहरू चाहिन्छ। त्यसैले तपाईँले धेरै टेन्सन लिनु पर्दैन। डकुमेन्टहरूको बारेमा हामीले पछि फेरि फर्म खुल्दाखेरि भिडियो बनाउँछौँ, कहिले फर्म खुल्छ त्योहरू पनि सबै डिटेलमा हामी पछि कुरा गर्छौँ। एसईईको रिजल्ट पछि नै सबै कुरा हुने हो, अहिले केही हुँदैन, टेन्सन नलिनुहोस्। र एउटा कुरा मेन कि तपाईँहरूले कसै कसैले सोचिरहेको होला कि अब जति छिटो रिजल्ट आयो नि 3 महिनापछि नै इक्जाम हुने हो भने त्यस्तो नसोच्नुहोस्। तपाईँको रिजल्ट आइसकेपछि 10-15 दिनमा इक्जाम भइहाल्छ है। त्यसैले नसोच्नुहोस् कि मसँग 3 महिना छ, म्याक्सिमम 45 दिन छ भनेर सोचेर त्यो अनुसार प्रिपेयर गर्दै जानुहोस्। र हाम्रो मेन फोकस महानगर स्कलरसिपमा हुनु पर्यो र त्यो पनि एकदम राम्रो गर्नुभयो भने टप टप कलेजमा तपाईँको नाम निकाल्न सक्नुहुन्छ। त्यसैले राम्रोसँग प्रिपेयर गर्नु पर्यो। आज हामी यति नै गर्छौँ। अर्को भिडियोमा तपाईँहरूलाई के कुरा तपाईँले जान्न मन लागेको छ त्यो कमेन्ट गर्नु होला, त्यसको बारेमा पनि भिडियो बनाउन ट्राई गर्छु। र तपाईँहरूले यसको बारेमा, यो सबै महानगरको बारेमा स्कलरसिपको इन्ट्रान्स प्रिपेरेसन कसरी गर्ने त त्योहरू हामीले फ्रीमा पनि गराइरहेको छौँ यो एनके फर्स्ट एजुकेसन च्यानलमा, जहाँ तपाईँले के गर्न सक्नुहुन्छ, फ्रीमा सबै तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ। यसमा सबै भिडियोहरू हामी अपलोड गरिरहेको छौँ। अगाडि साल पनि धेरै हामीले भिडियो राखेको थियौँ, धेरै मोडल क्वेसनहरू यही महानगरको स्कलरसिप रिलेटेड धेरै क्वेसनहरू हामीले सोल्भ गरेको थियौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। यसपालि पनि सबै आउँछ, त्यसैले टेन्सन लिनै पर्दैन, यहाँबाट सबै गर्न सक्नुहुन्छ है। आज हामी यति नै गर्छौँ। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।